Hello guys, welcome back to my new vlog. Guys, आजको यो भ्लग मार्फत चाहिँ म तपाईहरुलाई चाहिँ यसो के कुरा जानकारी दिँदैछु भन्दाखेरि चाहिँ यदि तपाईहरु चाहिँ साइप्रस एप्लाई गर्दै हुनुहुन्छ अथवा साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ के साइप्रस आउनको लागि चाहिँ इन्डिया जानुपर्छ अथवा साइप्रस एप्लाई गर्दाखेरि चाहिँ इन्डिया जानुपर्छै पर्दैन भिसा लगाउनको लागि भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत तपाईहरुलाई भन्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र यदि भिडियो चाहिँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु होला र सँगसँगै यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। विशेष गरी चाहिँ हामी नेपालीहरूलाई चाहिँ साइप्रस आउनको लागि चाहिँ इन्डिया चाहिँ जानु पर्दैन, इन्डियासम्म पुग्नु पर्दैन अरू कन्ट्रीको जस्तो, किनकि यो युरोप त हो तैपनि युरोपको युरो मेम्बरमा मात्रै छ र सँगसँगै नेपालमा चाहिँ साइप्रसको चाहिँ काउन्सिलर छ अलरेडी। सो त्यही कारणले चाहिँ इन्डियासम्म चाहिँ यहाँ भिसा लाउनको लागि अथवा साइप्रस एप्लाई गर्नको लागि चाहिँ इन्डिया जानु पर्दैन। तर भनेदेखि केही क्राइटेरिया अथवा केही कुरा चाहिँ तपाईहरुले पुरा गर्नुपर्ने हुन्छ। अथवा ती कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईले विशेष गरी फर्स्टमा चाहिँ तपाईसँग युरोपास सिभी चाहिन्छ र त्यो सँगसँगै तपाईलाई केही वर्षको अनुभव अथवा एक्सपिरियन्स लेटर चाहिन्छ र त्यो सँगसँगै तपाईले अर्को के कुरा गर्नुपर्ने हुन्छ भन्दाखेरि पुलिस रिपोर्ट बनाएको हुनुपर्छ र मेडिकल रिपोर्ट बनाएको हुनुपर्छ र त्यो मेडिकल रिपोर्टलाई चाहिँ तपाईले चाहिँ टेको हस्पिटल पुगेर छाप लगाएको हुनुपर्छ र त्यो छाप लगाइसकेपछि त्यो मेडिकल रिपोर्टको छाप लगाएको पेपर र त्यो सँगसँगै तपाईको सम्पूर्ण डकुमेन्ट अघि भनेको पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट र सँगसँगै युरोपास सिभी र तपाईको भएको एक्सपिरियन्स लेटरको डकुमेन्ट सम्पूर्ण चाहिँ स्ट्याम्प गरेर तपाईले चाहिँ परराष्ट्र मन्त्रालय अथवा साइप्रस काउन्सिलर पुगेर चाहिँ तपाईले छाप लगाएर चाहिँ आउनुपर्ने हुन्छ र त्यसपछि मात्रै चाहिँ तपाईले साइप्रसमा एप्लाई गर्न मिल्छ अथवा पाइन्छ। यदि अथवा तपाईले एप्लाई गर्नुभन्दा अगाडि नै यो कुरा नगरेको भए नि यदि तपाईले साइप्रस एप्लाई गर्न लागेपछि अथवा सुरुवाती अवस्थामा नै तपाईलाई चाहिँ यो कुराहरू तपाईले गर्नुपर्ने हुन्छ र सँगसँगै तपाईले चाहिँ यदि तपाईले मेडिकल गर्दाखेरि चाहिँ तपाईको मेडिकलमा चाहिँ छातीमा दाग र सँगसँगै टिबी रोग चाहिँ देख्नु हुनु भएन। यति प्रक्रिया चाहिँ तपाईले पुरा गरेपछि चाहिँ तपाईले चाहिँ साइप्रस एप्लाई गर्नलाई ढुक्कले नेपालबाटै पाइन्छ अथवा साइप्रस चाहिँ एप्लाई गर्न मजाले सक्नुहुन्छ अथवा साइप्रस मजाले आउन सक्नुहुन्छ र इन्डिया कहीँ कतै जानुपर्ने हुँदैन। पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज फलो गरिदिनु होला र सँगसँगै युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि यस्तै यस्तै साइप्रसबारे अथवा युरोपबारे नयाँ नयाँ जानकारीहरू चाहिँ म तपाईहरुलाई जानकारी गराउने गर्दछु। यस्तै यस्तै जानकारीको लागि चाहिँ च्यानललाई सब्सक्राइब र लाइक र सेयर र पेजलाई फलो गर्न नभुल्नु। आजलाई चाहिँ तपाईहरुको लागि भिडियो चाहिँ यति नै र अब चाहिँ आउने नयाँ भिडियोमा भेट्नेछु। हस् त बाबाई, सी you soon, Jay Nepal फेरि पनि, र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।